गरौँ रहेछ यो सामान पनि। बाबु हाम्रो घर चाहिँ यही हो।
ए यही हजुरको।
ढोका त लागेको जस्तो छ त। को हुनुहुन्छ ढोका खोल्नुहुन्छ?
आमा नमस्ते।
नमस्ते नमस्ते। यो को हो? किन ल्याइस् हाम्रो घरमा?
आमा तपाईँको छोराको साथी रे, अनि हामीलाई सामान ल्याइदिनु भएको रहेछ, त्यहाँ पर बाटोमा भेट भयो, अनि मैले चाहिँ घरतिर चिया खान जाउँ न त भनेर लिएर आएको।
चिया खान जाम भनेर लिएर आइस् कि यसो राम्रो देखेर ल पारौँला भनेर लिएर आएकी होस्?
ल आमा पनि फेरि के के भन्नु थाल्नुभयो। कहाँ लपार्ने, उहाँ त हाम्रो बाबु भइहाल्नु भयो नि, छोराको साथी पो त।
छोराको साथी भनेर म विश्वास गर्दिनँ तँसँग। सामान तैँले लिएर आएपछि यो बाबुलाई किन पछि पछि लिएर आउनु फेरि?
अनि उहाँ हाम्रो पाहुना बिचरा त्यत्रो टाढोदेखि यत्रो सामान बोकेर ल्याइदिनु भएको छ।
ल भाउजू म अब लाग्छु होला। आमा म लागेँ।
हस् बाबु, हस् बाबु।
पक्का नै दालमा कालो छ भने जस्तो तँमा मलाई विश्वास लागेन है। अब तेरो केही न केही छ त्यो केटासँग।
यो आमा पनि जहिले यस्तै शङ्का गरेर शङ्का गरेर अति नै गर्नुहुन्छ क्या।
होइन, यो भएभरको केटाहरू जम्मै तेरो पछि लाइन लाग्ने किन हो?
कहाँ लाइन लाग्नु, अब राम्री छु यसो हेर्न त हेरिहाल्छ नि, लाइन लागेको हुन्छ त्यसलाई।
तेरो बेहोरा चाहिँ मलाई ठिक लागेन है। हेर, दिमागमा राम्रो कन्सेप्ट राख्ने भए राख, होइन भने तँलाई मैले भनेको छु नि घाँटी चनक्क छिनाइदिनु नपरोस् तेरो।
आमाले जहिले त्यत्तिकै नबुझिकन गाली गर्नुहुन्छ।
जहाँ पनि खालि केटाहरूसँग बोलिछे, जहाँ पनि यता हेऱ्यो केटासँग बोलिछे, यता हेऱ्यो केटैसँग बोलिछे, बाटामा घाटामा हुँदा हुँदा अहिले त घरमै ल्याउनु लागिसक्यो भाइ यसले त।
ल छोरी मान्छे भएपछि केटा मान्छेसँग बोल्नै नहुने भन्ने लेखेको छ र अहिले भनेको।
कहिले के बाना पारिछे, कहिले के चिया खुवाउँछु भनेर चिया खुवाउने बाना पारेर लिएर आइछे। यति एउटा ब्याग त तैँले बोक्न सक्थिनस्, घरमै लिएर आउनुपर्छ।
अनि बिचरा उहाँ त पाहुना मान्छे हो नि त, यत्रो भारी बोकेर उहाँ विदेशदेखि मलेसियादेखि नेपालसम्म ल्याइदिनु भयो।
पाहुना
अनि हाम्रो घर चाहिँ यसो देखाउनु हुँदैन, यसो चिया नास्ता खुवाएर पठाउनु पर्यो भनेर लिएर आएको।
मैले चिन्दै नचिने मान्छेलाई तैँले यो घरमा ल्याउनु पाउँदिनस्, बुझिस् नि?
अनि सबै मान्छे हजुर चिनेको मात्रै हुन्छ भन्ने छैन नि त, मेरा पनि साथीभाइ हुन्छन्,
सबै मान्छे एउटै हुँदैन, चोर डाँका फटा हुन सक्छन्।
मेरा पनि साथीभाइ हुन्छन्, अब छोराको पनि साथीभाइ, उहाँ छोराको साथी अरे उहाँ।
साथीभाइ, तेरो साथीभाइ केटा त कति हो कति हो कति हो कति गनेर साथ दिने छैन, भनेर साथ दिने छैन।
अब अहिलेको जमानै के छ त, अहिलेको जमाना यस्तै छ, छोरा मान्छे पनि साथी, छोरी मान्छे पनि साथी। अनि के गर्नु त आमा?
म त छोरा आउँदासम्म यो अलक्षिणालाई कसरी जोगाएर राख्ने भनेर ठुलो पिर भइसक्यो मलाई त।
कति अलक्षिणे अलक्षिणे भनेको होला क्या आमाले, के गरेको छु र अलक्षिणे?
कहिले फोनमा घन्टौँ घन्टौँ माया डार्लिङ तिमीसँग म भेट्न परेछ, भेट्न मन लाहा भन्छे, कहिले के भन्छे। ए भगवान्, यो कानले सुन्दा सुन्दा पनि माटोको मुख भइदिए भए पेटै फुटिहाल्थ्यो होला। ल
फोनमा त साथीसँग कुरा गरेको हो क्या आमा, डार्लिङ भन्न पाइँदैन त। अहिले त केटी साथीलाई पनि डार्लिङ डियर भन्ने गरेको छ हामीले त। तपाईँहरूको पालामा पो पढे लेखेको थिएन त, केही भन्न आउँदैन थियो त, सङ्गिनी सङ्गिनी भन्दै हिँड्नुहुन्थ्यो त। अब हाम्रो पालामा त पढे लेखेको छौँ हामी त, डार्लिङ पनि भन्छौँ, मायालु पनि भन्छौँ। केटासँग बोल्दा मात्रै मायालु भन्ने हो र? अति नै गर्नुहुन्छ।
केटासँग बोलेकी त होस्, केटी मान्छेसँग त म एक जति कसम खाइन खान्छु, तर त केटी मान्छेसँग बोलेकी होइनस् कि केटै मान्छेसँग बोलेकी होस् त।
हो, तपाईँलाई त्यस्तो लागेको मात्रै हो।
म छेउमा आएर सुन्दिनँ केटाको हो कि केटीको हो भनेर, बोली सुनेरै थाहा पाएर मैले भनेको तँलाई।
खुब सुन्नुभएछ, अँ बोली सुन्नुभएछ, खुब सुन्नुभएछ।
फोनमा पनि त्यस्तै, अघि अब आँखाले देखिहालेँ त्यो सेतेसँग कुरा गरेको।
सेते बिचरा सेते बाबुसँग त झन् मैले घरकै कामको लागि कुरा गरिराखेको थिएँ, नेगेटिभ सोचेर आमा पनि त्यत्तिकै जगाटेर झन्नै मारिन कपाल भएको अर्को अलिअलि भएको कपाल पनि सबै उखालिदिएर झन्नै।
मैले भन्देखा मेरो छोरा आउन्जल त मेरो छोराको सर्टमा बस्नुपर्छ है। मेरो छोरा यहाँ नेपाल नआएसम्म मेरो छोराको सर्टमा बस, होइन भने तेरो घाँटी काटेर छिनाउनु नपरोस्।
अनि आमाको सोच चाहिँ के भएको आमा, यो 21औँ शताब्दीमा केटा र केटी भनेको एउटै हो भनेर त्यत्रो भाषण गरिसक्यो सरकारले पनि।
अह
अनि आमालाई चाहिँ के भएको, केटासँग त बोल्नै हुँदैन बा, म त खालि त्यही केटासँग लागिस्, मेरो छोरा छैन। तपाईँको छोरालाई बोलाउनु त नि विदेशदेखि, यतिका वर्ष भयो यति राम्री श्रीमतीलाई छोडेर बसेको छ, ऊ चाहिँ कोसँग लागेर हिँडेको होला। अहिले 4-5 महिना भयो राम्रोसँगले बोल्नु पनि मान्नुहुन्न मसँग, पैसा पनि खर्च पनि पठाएको छैन आजभोलि घरमा।
त्यो चाहिँ कहिले बुझ्नु हुँदैन, त्यो छोराको चाहिँ कहिले कुरा सुन्नु हुँदैन, खालि मलाई मात्रै नराम्रो देख्ने।
तेरो बानी बेहोरा गतिलो भए पो बोल्थ्यो त। तेरो बानी बेहोरा चाहिँ चट्ट अचानक राखेर काट्नु पर्ने जस्तो छ। जतिखेर फोनमा केटासँग कुरा गर्छस्, जतिखेर कुरा गरेको हुन्छ, अनि कहाँबाट उसले सुन्दैन देख्दैन, उसले पनि त सुन्यो होला, कोही साथीहरूले खबर पुऱ्याइदियो होला। तेरो स्वास्नी त जहिले पनि केटासँग हिँड्छे, केटासँग फोन गरिराखेकी हुन्छ अब भनेर सुनाइदियो होला। ऊ चित्त दुख्यो बोलेन।
कसले सुनाउँछ? म केटासँग कहिले चाहिँ बोलेको छु आमा? केटा साथी पनि छैन मेरो त।
त्यसो नभन है, त्यसो नभन।
फोनमा बोल्ने बित्तिकै केटा साथी हुन्छ, केटै हुन्छ सबै।
मेरै आँखाले देखिसक्यो बाटोमा कुरा गरेको त्यो सेतेसँग टाँसिएर, त्यही पनि
लौ न नि त्यो सेते बिचरा बाबु त पल्लो गाउँको बाबु होइन, भित्र फुच्चे छ फेरि, त्यस्तोसँग आँखा लाउनुहुन्छ हौ।
फुच्चे, धेरै फुच्चे। बिहे गरेको भए यतिखेर चारवटा बच्चाको बाउ हुने बेला भइसक्यो। फुच्चे धेरै फुच्चे देखिस होइन? मेरो आँखामा धेरै छारो नहाल है, मैले भनिदेखा।
उसको उमेर र मेरो उमेर बराबर छ त। त्यस्तो बच्चाहरूलाई र आरोप लगाएको म त आमाले कस्तो क्या देख्न सक्नु हुँदैन।
किन छैन बच्चा? दारी जुङ्गा यति लामो लामो भइसक्यो बच्चा।
जहिले पनि आँखा लाउनुहुन्छ, जहिले पनि आँखा लाउनुहुन्छ, देखिसक्नु हुँदैन। म त
अरू कुरा थाहा छैन। मेरो छोरा आउन्जेल मेरो छोराको सर्टमा बस, मेरो छोरा आएपछि जे गरे नि गर, पहिलो गयो नि जा, अब बस्न मन लाग्यो बस, म त केही भन्दिनँ।
लौ न तपाईँको छोरालाई अहिले बोलाउँ त लु,
भन्ने बित्तिकै आउँछ विदेशको ठाउँमा।
फोन गर्नु न। तपाईँले फोन गर्दा त आउँछ होला नि त, मैले फोन गर्दा खै आएन। यतिका वर्ष भयो कुरेर बसेको, खै त आएको?
त्यही मेरो छोरा यतिका वर्ष आएन भनेर तैँले गाउँतिर खेताला खोजेकी होस् क्या हो? हँ, गाउँतिर खेताला खोज्नु हो कि होस्?
जे भन्दा पनि केटालाई खोजेकी अरे, केटासँग बोलेकी किन? जे भन्दा पनि जस छैन, जे गर्दा पनि जस छैन, जति सोझी भएर बस्दा पनि हुँदैन।
हाम्रो नेपालमा जस्तो हो र भन्ने बित्तिकै खुर्र आउनलाई त्यहाँ मिलाउनु परेन, टाइम दिनु परेन।
3-4 वर्ष लाग्छ टाइम मिलाउनु।
हेर कान खोलेर सुन, त बस्ने यो घरमा बस्ने हो भने राम्रोसँग बस, होइन भने गइहाल। तँ जस्ता बुहारी त यति आउँछन् मेरो घरमा। मलाई गाउँभरि मुख देखाएर यो नाखै चट्ट काटेको जस्तो गरेर मुख देखाउनै नहुने जस्तो गरेर हिँड्ने नबना मलाई।
हेरेर हेरेर कुरा गरेको कति आउँछन् अरे, लाइनमा छन् अरे। उसको छोरालाई चाहिँ अर्को बुहारी ल्याउनलाई भित्र आउनलाई उहाँ रेडी भएर बसेको होला, त्यही भएर मलाई खेदाउन आँटेको होला। जान्छु भनेको त्यत्तिकै, यति सजिलो जान्छु?
गाउँमा मलाई मुख देखाएर हिँड्न पनि गाह्रो भइसक्यो। त दुनियाँ केटाहरूसँग बोलेर हिँडेर,
बोल्न पनि नहुने त केटाहरूसँग चाहिँ।
केटीहरूसँग बोल्न, आइमाईसँग बोल्न, बुढी मान्छेसँग बोल्न, मैले केही भन्दिनँ तँलाई।
हो, केटीसँग बोलेको, आइमेसँग बोलेको, बुढी मान्छेसँग बोलेको त कहाँ देख्यौ त? त्यही केटाहरूसँग बोलेको मात्रै देख्यौ नि त।
भनिदेखा नि मैले, मलाई अब अनुहार देखाएर हिँड्न नै नहुने भइसक्यो यो गाउँघरमा। सबैले तेरो बुहारी त फलाना केटासँग बोलेको थिए, तेरो बुहारी फलाना केटासँग बोलेको थिए, यो त यता गयो भने त्यही भन्छन्, उता गयो भने त्यही भन्छन्, उता गयो भने त्यही भन्छन्। अब बस्ने बेर आउँছি बस, होइन भने अहिले गइहाल, अरू कुरा मलाई थाहा छैन। मलाई यहाँ यो गाउँमा मुख देखाएर हिँड्ने चाहिँ पर्यो मलाई चाहिँ।
अब मैले के चाहिँ काम बिगारेको छु र?
दङ दङ गनाएर हिँड नबस्ने।
अब के चाहिँ बिग्रेर हिँडेको छु र? के बिगारेको छु र मैले दङ दङ गनाउनलाई चाहिँ? गाउँको मान्छे अब कुरा गर्न पनि नपाउनु, कुरा गर्न पनि नपाउनु।
दुनियाँसँग कुरा गरेर किन हिँडिस्? म सक्दिनँ, म तँसँग धेरै बोल्नलाई। तँ जस्तोसँग बोलेर सकिँदैन, म त गएँ भित्र।
झोला टेकेर जानु।